दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्दछु। म एमके ज्वाला। कार्यक्रम सामाजिक सरोकारको आजको अङ्कमा हामीले एकजना अपाङ्गता अधिकारकर्मी निर श्रेष्ठलाई निम्ताएका छौँ। पछिल्लो समय मलाई गणना गरियोस्, मलाई समावेश गरियोस्, हामीलाई गणना गरियोस्, हामीलाई समावेश गरियोस् भन्ने मूल अभियानका अभियान्ता तथा विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा युवा तथा अपाङ्गताको विषयमा आफ्नो कुराहरू राख्नको लागि फोरम सेयर गर्नुहुने एकजना अपाङ्गता अधिकारकर्मी निर श्रेष्ठ हाम्रो आजको कार्यक्रमको अतिथि हुनुहुन्छ। बीपी मिडियाको प्रस्तुति कार्यक्रम सामाजिक सरोकारमा यहाँलाई म पुनः स्वागत गर्दछु। स्वागत छ निरजी।
धन्यवाद, सम्पूर्णमा नमस्ते। म निर श्रेष्ठ।
निरजी, हामी अपाङ्गता भएका व्यक्तिको अधिकारको क्षेत्रमा क्रियाशील रहिरहेका छौँ र यहाँ ब्लाइन्ड युथ एसोसिएसन नेपालको काठमाडौँ च्याप्टर भ्याली च्याप्टरको भाइस प्रेसिडेन्ट अर्थात् उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर सर।
र अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको क्षेत्रमा यहाँ प्रवेश गर्दै गर्दाखेरि यसको चाहिँ अलिकति विकासक्रम वा चाहिँ यहाँको प्रवेश चाहिँ कसरी भयो, यो विषयलाई अलिकति निहाल्न पाए हुन्थ्यो। हाम्रा आम दर्शकवृन्दलाई जानकारी दिनुहुन्छ कि?
सर्वप्रथम त सम्पूर्णमा नमस्कार र अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा म एक नेत्रहीन व्यक्ति हुँ र म जन्मजात नै दृष्टिविहीन भएर जन्मेँ र मेरो अध्ययन एसएलसीसम्मको अध्ययन मैले सिन्धुपाल्चोकमा पुरा गरेर काठमाडौँ आइसकेपछि मैले आफ्नो अध्ययनलाई अगाडि बढाउँदै जाने क्रममा म विभिन्न संस्थाहरूका गतिविधिहरूमा सामेल हुन थालेँ। खास गरी यो क्षमता विकास, नेतृत्व विकास जस्ता कार्यक्रमहरूमा सक्रिय हुन थालिसकेपछि मेरो नेटवर्किङहरू बढ्दै गयो। त्यसपछि जब म आफ्नो स्नातक तहको अध्ययन सुरु गर्न थालिसकेपछि म नेत्रहीन युवा सङ्घ नेपालमा पनि एकदमै नजिक रहेर काम गर्न थालेँ। त्यसपछि अन्य विभिन्न सङ्घ संस्थाहरूसँग नजिक हुँदै जान थालेँ। त्यसपछि म नेत्रहीन युवा सङ्घ नेपालमा औपचारिक रूपमा जोडिन पुगेँ भने अर्कोतर्फ म सिन्धुपाल्चोक नेत्रहीन सङ्घमा पनि त्यहाँ औपचारिक रूपमा नै संस्थाको सहसचिवको रूपमा जोडिन पुगेँ। यसरी विभिन्न संस्थाहरूमा जोडिँदै जाने क्रममा त्यहाँ मैले विभिन्न प्लेटफर्महरू पाउँदै गएँ र त्यो प्लेटफर्मलाई उच्च मूल्याङ्कन गर्दै पछि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको सक्रियता नै भन्नुपर्छ, तत्कालीन अध्यक्ष सुदर्शन सुवेदी सरको अग्रसरतामा र युवा अपाङ्गता भएका व्यक्तिहरूको सक्रियतामा एउटा अभियान चलाउनु पर्छ भन्ने कुरा उठ्यो, जसको नाम चाहिँ हामीले मलाई गणना गर समावेश गर भन्ने राखेर त्यो अभियान अगाडि बढिसकेपछि मैले मेरो भनौँ न मेरो यो सम्मेलन मेरो
अपाङ्गता भएका व्यक्तिको अधिकारको क्षेत्रमा क्रियाशील हुँदै जानुभयो।
हजुर, म त्यसरी अगाडि बढेँ।
हामी यहाँको अभियानको विषयमा, सहभागिताको विषयमा फेरि पनि आउनेछौँ र हालको दैनिकी चाहिँ तपाईँको कसरी चलिरहेको छ?
दैनिकी भन्नुपर्दा खास गरी म अहिले ब्याचलर तेस्रो वर्ष यानि कि स्नातक तेस्रो वर्षमा सामाजिक कार्य तथा मनोविज्ञान विषय लिएर अध्ययन गरिराखेको छु। त्यसकारणले मुख्यतः म पढाइमा नै केन्द्रित रहेको छु। साथसाथै म अपाङ्गता र युवाका क्षेत्रमा विभिन्न कामहरू गर्दै भोलिन्टरी रूपमा विभिन्न गतिविधिहरूमा सक्रिय भएर त्यही क्षेत्रमा कामहरू गरिराखेको छु।
भनेपछि यहाँ अहिले दैनिकी, यहाँको दैनिकी चाहिँ विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार क्षेत्र र सामाजिक सेवाको लागि चाहिँ समर्पित गरिरहनु भएको छ। यो क्षेत्रसम्म आइपुग्नको लागि यहाँको अभिप्रेरणा वा प्रेरणाको स्रोत चाहिँ यहाँले कसलाई मान्नुहुन्छ?
हजुर, पढाइ र यसमा एक या दुईजनाको मात्रै अभिप्रेरणा भन्ने छैन। जब म हुर्कँदै बढ्दै र यो सामाजिक गतिविधिमा संलग्न हुँदै गइसकेपछि मेरो त्यो किसिमको भनौँ न अलिकति उत्सुकता, मेरो सक्रियता देखिसकेपछि सबैले मलाई प्रोत्साहित गरिरहनुहुन्थ्यो। नेत्रहीन युवा सङ्घ नेपालका आदरणीय अग्रज सरहरू, कलाधर दाई, विश्वहरू सर, राम दाई लगायतका धेरै व्यक्तित्वहरूबाट मैले धेरै ऊर्जापूर्ण कुराहरू पाउँथेँ। त्यस्तै गरेर अन्य ठाउँमा जहाँ म जान्थेँ त्यहाँ पनि मेरो क्षमतालाई देखेर सबैले चाहिँ उत्साहित गरिरहनुहुन्थ्यो। र जब म मलाई गणना गर समावेश गर भन्ने अभियानमा जोडिसकेपछि चाहिँ सुदर्शन सर हुनुहुन्छ, जसले मलाई हरेक प्लेटफर्महरूमा अपर्च्युनिटी दिँदै जानुभयो र मलाई चाहिँ अगाडि बढ्ने एउटा बाटो देखाइदिनु भयो, जसको कारणले गर्दाखेरि चाहिँ मैले यो क्षेत्रमा अझ धेरै गर्न सके, धेरै आफ्नो नेटवर्किङ बढाउन सके मलाई लाग्छ।
अब यहाँको अभिप्रेरणा वा प्रेरणाको स्रोतको विषयमा त भनि नै हाल्नुभयो।
हजुर सर।
अलिकति यहाँको यो अधिकारको क्षेत्रमा अभिरुचिको कुराहरू पनि आयो नै, विशेष गरेर आफै पनि दृष्टिविहीन भइसक्नु भएपछि र अपाङ्गता भएकै युवाहरूको क्षेत्रमा क्रियाशील गर्नको हुनको लागि यहाँ चाहिँ लाग्नुभयो अधिकारको क्षेत्रमा।
हजुर सर।
यो अधिकारको क्षेत्रमा आउन चाहने न्यू कमर्सहरू धेरै हुनुहुन्छ अहिले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको क्षेत्रमा, उहाँहरूलाई तपाईँको सुझाव चाहिँ के छ?
हजुर। हेर्नुहोस्, के हुन्छ भन्दाखेरि अधिकार क्षेत्र भनेको म गर्छु म लाग्छु भनेर मात्रै हुने कुरा होइन। यो भनेको तपाईँको भित्री हृदयदेखि नै उब्जने कुरा हो कि विकास हुने कुरा हो। त्यस कारणले कोही युवाहरू जो अपाङ्गता हुनुहुन्छ या जो अपाङ्गता नभएर पनि युवा अपाङ्गताको अधिकार प्रवर्धनका निमित्त लाग्छु भनेर लाग्नु भएको छ, उहाँहरूले भित्रदेखि नै यो एउटा जुन हामीले अहिले मानव अधिकारको कुरा गरिरहेको छौँ, यो पनि मानव अधिकारको अभिन्न पार्ट हो र यसलाई पनि सँगसँगै लैजानुपर्छ भनेर भित्रदेखि सोचेर आफूले जहाँबाट सक्छ, जुन लेभलबाट सक्छ त्यो तहबाट गर्दै जानुभयो भने, निरन्तर साधना गरिरहनु भयो, निरन्तर मेहनत गरिरहनु भयो भने पक्कै पनि तपाईँ यो क्षेत्रमा सफल हुनुहुन्छ, तपाईँ स्थापित हुन सक्नुहुन्छ। त्यस कारणले तपाईँसँग भित्री दृढ इच्छा शक्ति छ, दृढ सङ्कल्प छ र केही गर्न सक्ने अटुट साहस छ भने तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। त्यस कारणले कसैले गरेको देखेको या म लाग्छु भन्नेको आधारमा भन्दा पनि तपाईँले भित्रदेखि नै सोचेर लाग्नुभयो भने कम्ती पक्कै पनि सफलता हासिल हुन्छ।
लाग्नुपर्ने। हजुर। अब अलिकति यहाँको सफलताको उचाइहरू अहिले चुलिँदै गएको छ। यहाँ काउन्ट मी इन्क्लुड मी अर्थात् मलाई समावेश गर गणना गर भन्ने अभियानको राष्ट्रिय अभियन्ता पनि हुनुहुन्छ।
हजुर सर।
यहाँलाई कस्तो लागिरहेको छ? यो अभियानले के के गरिरहेको छ? यो अभियानको बारेमा हाम्रा आम दर्शकवृन्दलाई अलिकति जानकारी दिनुहुन्छ कि?
यो मलाई गणना समावेश गर, मलाई गणना गर समावेश गर भन्ने अभियान आजभन्दा लगभग लगभग 2 वर्ष अगाडितिरबाट सुरु भएको हो। यो 2018को जनवरी फेब्रुअरीतिर चाहिँ जब राष्ट्रिय अपाङ्ग महासङ्घले युवाहरूलाई परिचालन गर्नुपर्छ भनेर विभिन्न चरणमा बैठकहरू सञ्चालन गर्दै गइसकेपछि युवाहरूलाई कसरी यो अपाङ्गता अधिकार आन्दोलनमा सक्रिय गराउने, कसरी अगाडि बढाउने भन्ने किसिमले महासङ्घले एक किसिमको छलफल अगाडि बढाउँदै गर्दा र साथसाथमा अपाङ्गता भएका युवाहरूले पनि अब युवाहरू पनि यसमा चाहिँ सक्रिय रूपमा लाग्नुपर्छ, युवाहरूले पनि यसमा आफ्नो नेतृत्वदायी भूमिका खेल्नुपर्छ, युवाहरूमा भनेको परिचालित हुने मात्र होइन, केही इनिसिएसन गर्नुपर्छ भन्ने कुराहरू उठ्दै गइसकेपछि राष्ट्रिय अपाङ्ग महासङ्घको एकातिर छलफल र युवाहरूको पनि अर्को एक किसिमको सङ्कल्प साहस देखिसकेपछि चरणबद्ध रूपमा छलफल चल्दै गयो र त्यसपछि औपचारिक रूपमा यो वैशाख जेठ हुनुपर्छ 75 सालको 18को अप्रेल मेतिर औपचारिक रूपमा चाहिँ अब काम गर्नुपर्छ भन्ने किसिमले एक किसिमको छलफल अगाडि बढ्यो र त्यही अनुसार हामी विभिन्न ट्रायलको रूपमा विभिन्न काठमाडौँ वरिपरिका विभिन्न नगरपालिकाहरूको भिजिट गरेर त्यहाँ चाहिँ हामीले क्याम्पेनहरू गऱ्यौँ।
हजुर। अह।
खास गरी यो स्थानीय समन्वय समिति गठन गर्ने, अपाङ्गता परिचय पत्र वितरण प्रणालीलाई वैज्ञानिक बनाउने जस्ता मुद्दाहरू लिएर हामी एडभोकेसी गर्न गयौँ, हामी पैरवी गर्न गयौँ र त्यति मात्र नभइकन हामीले युवाका मुद्दाहरूलाई अझै भनौँ एसडिजीको मुद्दाहरूलाई अझ स्थापित गर्नुपर्छ भनेर एउटा national SDG summit on disability भनेर राष्ट्रिय अपाङ्ग महासङ्घको नेतृत्वमा युवाहरूकै सक्रियतामा त्यो एउटा सम्मेलन पनि हामीले सम्पन्न गऱ्यौँ।
अह। अह। हजुर हजुर।
त्यसपछि 2018कै यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउने सन्दर्भमा नेपाल सरकारले नै मलाई गणना गर समावेश गर भन्ने मुद्दालाई राष्ट्रिय नाराको रूपमा अँगालिसकेपछि 2075 मङ्सिर 15 गते औपचारिक रूपमा यस अभियानको औपचारिक रूपमा समुद्घाटन भयो, जुन बेला राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले औपचारिक रूपमा भद्रकालीबाट दीप प्रज्वलन गरेर यसको सुरुवात गरेको थियो भने महासङ्घका 7वटै प्रादेशिक तहहरूले पनि आफ्ना तरिकाले त्यसलाई दीप प्रज्वलन गरेर अभियानको औपचारिक रूपमा उद्घाटन गर्नुभयो र त्यसपछि यो अभियानले राष्ट्रव्यापी मान्यता पायो। अहिले सबै देशभरका जो अपाङ्गता क्षेत्रमा काम गर्ने संस्थाहरू हुनुहुन्छ उहाँहरूले यो मलाई गणना गर समावेश गर भन्ने मुद्दालाई प्रमुख नाराको रूपमा अँगालेर कामहरू गरिराख्नु भएको छ र यसले
अभियानको अभियान्ता भएको हिसाबले पनि र यो अभियानको जुन यहाँले नाम दिनुभएको छ त्यो नाम नै राष्ट्रिय नारा बन्यो होइन, सबै सङ्घ संस्थाले यसलाई ग्र्याब गर्न सफल भए, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर यो अभियानको सबैभन्दा ठुलो उपलब्धिको रूपमा म लिन चाहन्छु। किन भन्दाखेरि मलाई गणना गर समावेश गर नाराले के इङ्गित गर्छ भने, एक यसले 2021 सट्टु 2021मा जुन 12औं जनगणना हुन गइरहेको छ त्यसलाई पनि यसले टच गराउने भयो। किनभने जबसम्म हाम्रो आधिकारिक भनौँ अझ तथ्यको नजिक तथ्याङ्क हामी ल्याउन सक्दैन तबसम्म हाम्रो मुद्दा स्थापित हुन सक्दैन भन्ने कुराले एउटा जोड्यो भने, अर्को कुरा समावेशिताको कुरा। अहिले हामी यो दिगो विकास लक्ष्यको कार्यान्वयनको चरणमा रहेको अवस्थामा जबसम्म अपाङ्गता भएका व्यक्तिहरूलाई समानुपातिक रूपमा समावेशिता गरिँदैन, त्यसको सुनिश्चितता गराइँदैन, तबसम्म हामीले उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यस कारणले यो दुईटै मुद्दालाई छुवाउन सक्यो भने मात्र हाम्रो मुद्दाले थप अग्रसरता लिन सक्ने ठानेर हामीले यो नारा नामाकरण गरेको थियो र त्यसैको कारणले गर्दाखेरि सरकारले पनि यसलाई अपनत्व गर्यो, जुन यस अभियानको सबैभन्दा ठुलो उपलब्धिको रूपमा म मान्दछु।
अब दिगो विकासको लक्ष्य को विषयमा यहाँले कुराकानी गरिहाल्नुभयो। एसडिजी समिट अन डिसेबिलिटीको यहाँहरूले चाहिँ जुन नेसनल समिट गर्नुभयो,
हजुर,
अब यसैलाई अलिकति आधार मान्दै गर्दाखेरि दिगो विकासका लक्ष्यले अपाङ्गता भएका व्यक्तिहरू अझ विशेष गरेर युवाहरूलाई कसरी समेटेको छ?
वास्तवमा दिगो विकास लक्ष्य यो कुनै युएनको एजेन्डा होइन, कुनै राष्ट्रको एजेन्डा होइन, कुनै एनजिओको या कुनै आइएनजिओको एजेन्डा मात्रै होइन। यो हामी सबै व्यक्ति विशेषको एजेन्डा हो। यो सबै राष्ट्रको युएनमा आबद्ध सबै राष्ट्रले अनुमोदन गरिसकेपछि यो समग्र विश्वको साझा एजेन्डा हो। त्यस कारणले गर्दाखेरि यो यसमा कसको कति छोएको छ, कसको कति छोएको छैन भन्ने कुरा भन्दा पनि यसलाई कसरी हासिल गर्ने भन्ने कुरा प्रमुख हुन आउँछ। त्यस कारणले गर्दाखेरि दिगो विकासलाई सरसर्ती हेर्दाखेरि यसमा 17वटा मुद्दा छन्, जसमध्येमा 13वटा जुन उद्देश्य दिगो विकासका लक्ष्यहरू छन् त्यसमा अपाङ्गताका मुद्दाहरू प्रत्यक्ष रूपमा जोडिएका छन्। त्यसमध्ये पनि अब अपाङ्गता शब्द नै हामीले खोज्ने हो भने त्यहाँ 5वटा लक्ष्यमा, जस्तो उदाहरणको लागि लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षा, 5 लैङ्गिक समानता, होइन, यस्ता यस्ता गरेर अपाङ्गता शब्द नै त्यहाँ उल्लेख गरिएको छ। त्यसबाहेक भने त्यो दिगो विकास लक्ष्यमा के उल्लेख गरेको छ भने भल्नरेबिलिटी ग्रुप भनेर जुन उल्लेख गर्नु भनेको मोस्ट मार्जिनलाइज ग्रुप भनेर जुन कोइन गरेको छ, त्यो भनेको त विकासको दृष्टिकोणले सबैभन्दा पछाडि पारिएका वर्गहरूलाई नै जोड्न खोजेको हो नि त।
हजुर हजुर हजुर। अह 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 अह।
त्यस कारणले दिगो विकास मुद्दा यो लक्ष्यले सबैलाई जोडेको छ र समस्या र चुनौती कहाँ छ भने त्यो लक्ष्य कार्यान्वयन भइराख्दाखेरि अपाङ्गता समावेशिता कति जोडिन्छ र अपाङ्गता भएका व्यक्तिहरूलाई मेनस्ट्रिमिङ गराउन या मूल प्रवाहीकरणमा ल्याउनका निमित्त कति कदमहरू चालिन्छन्, कति उपलब्धि हासिल हुन्छ भन्ने कुरा मात्रै ठुलो चुनौती हो।
भनेपछि अब दिगो विकासको लक्ष्यले अपाङ्गता भएका व्यक्तिहरूलाई त समेटेको छ।
हजुर
अहिलेको अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको क्षेत्र होइन, अझ विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 आइसकेको सन्दर्भमा फेरि नियमावली आइसकेको छैन।
हजुर
यो एउटा बिचको सङ्क्रमणकालीन अवस्था जस्तो देखिएको छ।
हजुर।
यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँले, के भन्न चाहनुहुन्छ यो विषयमा?
अब वास्तवमा लामो समयको सङ्घर्ष, लामो समयको पर्खाइ, लामो समयको पैरवीपछि 2074 सालमा नयाँ ऐन आयो, जुन हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धिहरूमध्येको एक उपलब्धि हामीले मानेका छौँ। किनकि त्यसभन्दा अगाडि कार्यान्वयनमा रहेको अपाङ्गता संरक्षण तथा कल्याण ऐन 2039 भनेको त्यो धेरै हदसम्म साँघुरो किसिमको थियो। त्यसले राइट बेस्ड मोडेललाई भन्दा पनि च्यारिटीका कुराहरूलाई मात्र अलिकति बढी प्राथमिकता दिएको थियो। त्यस सन्दर्भमा संविधानमा उल्लेख गरिएका मुद्दाहरूलाई कार्यान्वयन गराउन साथसाथै नेपाल सरकारले अनुमोदन गरेको अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय जुन महासन्धि हामी CRPD भन्छौँ त्यसलाई कार्यान्वयन गरेको अवस्थामा त्यसलाई घरेलुकरण गराउन भनेर ल्याइएको जुन ऐन छ त्यो आउन सबैभन्दा ठुलो उपलब्धिको कुरा हो। तर ऐनले मात्र पर्याप्त हुँदैन, किन भन्दाखेरि कुनै पनि ऐनलाई कार्यान्वयन गराउनका निमित्त नियमावली चाहिन्छ। नियमावली नभइसकेको अवस्थामा त्यसले त्यो ऐनलाई त्यति धेरै काम गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा विभिन्न समस्याहरू, विभिन्न चुनौतीहरू त देखिएको छ नै। र आशा गरौँ अब यो सरकार स्थायी सरकार बनेको छ र मन्त्रीज्यूहरू अपाङ्गता अधिकारप्रति एकदमै सकारात्मक हुनुहुन्छ। उहाँहरूले पक्कै पनि यसलाई बुझेर छोटो समयमा नै, अब केही समयभित्र नै यसलाई त्यो नियमावली जारी गरेर यो ऐनलाई चाहिँ थप कार्यान्वयन गराउन सहजीकरण गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
अब अलिकति अपाङ्गता भएका व्यक्तिको अधिकारको कुरा हामीले गऱ्यौँ। 2074 को जुन ऐन आयो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी, त्यो ऐन रिलिज भइसकेपछि अहिले अलिकति अवस्था चाहिँ कहाँ जाने के गर्ने त्यस्तो खालको एउटा अवस्था चाहिँ सृजना भइरहेको छ।
हजुर। हजुर।
अपाङ्गता भएको युवा भएको कारणले गर्दाखेरि तपाईँले यो सरकारबाट के अपेक्षा गर्नुहुन्छ वा गर्न चाहनुहुन्छ?
हजुर। हजुर। निश्चय रूपमा नै तपाईँले जुन अगाडि उठान गर्न खोज्नुभएको जुन विषय छ चुनौतीहरू, वास्तवमा नेपाल अहिले नयाँ एउटा शासकीय स्वरूपको अभ्यास गरिरहेको अवस्थामा, सङ्घीय संरचनामा गइरहेको अवस्थामा स्वाभाविक रूपमा केही चुनौतीहरू देखिएका छन्। किनकि पुरानो संरचनामा काम गर्दाखेरि एक किसिमको अभ्यास भइसकेको थियो, एक किसिमको बानी बसिसकेको थियो। तर अहिले जुन नयाँ संरचना आएको छ त्यसले गर्दाखेरि एक तहमा कर्मचारी तन्त्रमा नै कसरी कामहरू गर्ने भन्ने किसिमको केही त्यो भनौँ न अलिकति बुझाइ स्पष्ट हुन सकेको छैन भने नीतिगत रूपमा पनि त्यसलाई अझ सहजीकरण हुन नसकेको कुराहरू पनि कतिपय ठाउँमा छन् भने सबैभन्दा ठुलो चुनौती कहाँ छ भने हामी आम अपाङ्गता भएका व्यक्तिहरू या आम सर्वसाधारणमा पनि त्यो किसिमको ज्ञान र त्यो किसिमको जानकारीहरू हुन सकेको छैन, जसको कारणले गर्दाखेरि केही समस्याहरू हुन स्वाभाविक नै हो।
सेवा प्रवाहमा एकरूपता आउन सकिएको छैन।
त्यो आउन सकेको छैन र गर्न खोज्नका लागि त अब जानकारी, सूचना भनौँ न ज्ञान पनि पर्याप्त पुग्न सकेका छैन नि त।
तपाईँको अपेक्षा चाहिँ के हो सरकारसँग?
अब मेरो अपेक्षा चाहिँ सरकारसँग के हो भने सर्वप्रथम त नियमावली नै पहिला जारी गर्नु पर्यो, किनभने नियमावली नभइकन ऐनले राम्रोसँग काम गर्न सक्दैन। एक नम्बरमा त्यो भयो भने दोस्रो नम्बरमा अपाङ्गता परिचय वितरण प्रणालीलाई वैज्ञानिक बनाउनका निमित्त कामहरू जसरी भइराखेका छन् त्यसलाई अझ सशक्त ढङ्गबाट, अझ एकरूपता हुने गरेर, एकद्वार नीतिबाट हुने गरेर त्यसलाई सहज ढङ्गबाट वितरण गर्नु पर्यो। त्यस्तै गरेर अहिलेको जुन स्थानीय सरकार भएको अवस्थामा अपाङ्गताका मुद्दाहरूलाई कार्यान्वयन गर्न र अपाङ्गता भएका व्यक्तिहरूलाई मूल प्रवाहीकरणमा ल्याउनका निम्ति ठुला अवसरहरू छन्। त्यस कारणले गर्दाखेरि अब सरकारले पनि, स्थानीय सरकारहरू स्वयं आफै चाहिँ जागरुक भएर अपाङ्गताका व्यक्तिहरूको सशक्तिकरणमा उहाँहरूले कदम चाल्नुपर्छ। यदि यो गर्न सकेको खण्डमा पक्कै पनि एकातिर अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण हुन्छ भने अर्कोतिर दिगो विकासको लक्ष्य हासिल गर्न पनि त्यसले थप मद्दत पुग्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ निरजी, तर त्योभन्दा अगाडि यहाँले एउटा अन्तर्राष्ट्रिय फोरम पनि सेयर गर्नुभएको थियो।
हजुर। हजुर।
त्यो फोरममा यहाँको सिकाइ र त्यहाँ पुग्नुभयो त्यो प्रक्रियाको विषयमा पनि हाम्रा दर्शकवृन्दलाई बताइदिनुहुन्छ कि?
हजुर। म खास गरी नेपालमा त विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा मैले सहभागी भइसकेको छु र हालसालै गत सेप्टेम्बरमा मैले बङ्गलादेश पनि भ्रमण गर्ने अवसर पाएको थिएँ, जहाँ चाहिँ म साउथ एसियन युथ कन्फरेन्स भन्ने कन्फरेन्समा भाग लिने अवसर पाएको थिएँ। त्यो कन्फरेन्समा खास गरी त्यो कन्फरेन्स युवा र दिगो विकास लक्ष्यमा बढी फोकस थियो, केन्द्रित थियो र त्यसमा पनि साउथ एसिया लगायत विभिन्न मुलुकका झन्डै 50 भन्दाहरू त्यहाँ सहभागी हुनुहुन्थ्यो। त्यो फोरममा अब मैले व्यक्तिगत रूपमा सिकाइहरू र सञ्जालीकरण गर्न त मैले ठुलो अवसर प्राप्त गरेँ नै। त्यहाँ मैले गएर अपाङ्गता र युवाको क्षेत्रमा केही कुराहरू, आफूले जानेका कुराहरू होइन, युवा दिगो विकास लक्ष्य हासिल गरिरहँदाखेरि अपाङ्गताका मुद्दाहरूलाई कसरी सम्बोधन गराउने र अपाङ्गता समावेशितालाई नै कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ मैले त्यहाँ विशेष गरी आफ्नो भनाइहरू, आफ्नो कुराहरू सेयर गर्ने प्लेटफर्म प्राप्त गरेको थिएँ। सो यो कन्फरेन्स मेरो लागि एकदमै उपलब्धिमूलक भयो। मैले धेरै सिकाइ भयो र मेरो नेटवर्किङ र पर्सनल लर्निङ धेरै भयो भन्न चाहन्छु म।
हामी अब कार्यक्रमको अन्त्यमै आइपुगेका छौँ। अन्त्यमा बीपी मिडियाको कार्यक्रम सामाजिक सरोकार हेरेर बस्नुभएका आम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
आम दर्शक महानुभावलाई म यही कुरा भन्न चाहन्छु कि म एउटा युवा र आफूलाई एउटा अपाङ्गता अधिकार प्रवर्धनकर्ताको रूपमा, अभियन्ताको रूपमा चिनाउन चाहन्छु। र अपाङ्गता भनेको यो कुनै कमजोरी समस्या होइन, यो भनेको तपाईँ हाम्रै सङ्कीर्ण सोच, हाम्रो वरिपरिको सामाजिक, भौतिक र वातावरणीय विभेदहरूको कारणले गर्दाखेरि, प्रतिकूल परिस्थितिको कारणले गर्दाखेरि सिर्जिएको अवस्था हो। त्यस कारणले गर्दाखेरि अपाङ्गतालाई कुनै सहानुभूतिको आधारमा हेर्ने होइन कि उसको क्षमताको आधारमा उसलाई सम्मान गरिनु पर्दछ। कोही व्यक्तिलाई ऊ फरक क्षमता या विशेष क्षमता या विशेष विशेषता भएको भन्ने व्यक्तिको रूपमा कहिले पनि हामीले हेर्नुहुन्न। यदि तपाईँले उसको क्षमतालाई सम्मान गर्नुभयो भने, उसको क्षमतामा विश्वास गर्नुभयो भने उसले जीवनमा कहिले पनि अपाङ्गता भएको अनुभव गर्नु पर्दैन। ऊ तपाईँ जस्तो हो त्यस्तै हो। शारीरिक कमजोरी जोसुकैको पनि हुनसक्छ, तर हाम्रो मानसिक सोचाइलाई सङ्कीर्ण बनाएसम्म न त उनी अपाङ्गता भएका व्यक्तिहरू अगाडि बढ्न सक्छ, न त हामीले सोचेको, हामीले कल्पना गरेको, हामीले भन्दै आएको त्यो समावेशी समाज बन्न सक्दछ। त्यस कारणले हाम्रो सोचै बदलौँ, हाम्रो वरिपरिको विभेदहरू, हाम्रो वरिपरिको जुन ब्यारियर्सहरू छन् त्यसलाई बदलौँ, पक्कै पनि अपाङ्गता भन्ने कुरा हट्दै जान्छ, त्यो न्यूनीकरण हुँदै जान्छ। यही भन्न चाहन्छु।
आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो निरजी, यहाँलाई हामी बीपी मिडियाको तर्फबाट र कार्यक्रम सामाजिक सरोकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
यहाँहरूलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छु, किनभने मैले आफूले जानेको, मैले बुझेको केही कुराहरू यस फोरम मार्फत सेयर गर्ने अवसर प्राप्त गरेँ र आशा छ यहाँहरूले यो मलाई जुन प्लेटफर्म दिनुभयो यस्तै प्लेटफर्महरू मार्फत अन्य युवाहरू जो अगाडि बढ्न खोजिरहनु भएको छ उहाँहरूलाई पनि प्रोत्साहन गर्न यो कार्यक्रम सफल होस् भन्दै दर्शक महानुभावहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्,
दर्शकवृन्द, हामी कार्यक्रम सामाजिक सरोकारको निर्धारित समयको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सामाजिक सरोकार यहाँलाई कस्तो लाग्दैछ? कार्यक्रम सामाजिक सरोकारको विषयमा यहाँलाई लागेको जिज्ञासा वा सल्लाह तथा सुझाव हामीलाई लेखी पठाउन सक्नुहुनेछ, जसको लागि ठेगाना हाम्रो डिस्क्रिप्सनमा हामीले उल्लेख गरेका छौँ। कार्यक्रम सामाजिक सरोकारको निर्धारित समय सकिने लागेको छ। अर्को हप्ता कार्यक्रम सामाजिक सरोकारको नयाँ अतिथिको साथमा र नयाँ विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आजका अतिथि Blind Youth Association Nepal Kathmandu chapter भ्यालीका उपाध्यक्ष एवं काउन्ट मी इन्क्लुड मी अभियानका नेसनल क्याम्पेनर निर श्रेष्ठसँगै म प्रस्तोता एमके ज्वालालाई पनि बिदा दिनुहोस्। बीपी मिडिया हेर्दै गर्नुहोला। सामाजिक हितको लागि हाम्रो अभियान जारी छ। नमस्कार।
नमस्ते।